के भयो हैन। यसमा चाहिँ मह पनि छैन, थोरै छ हैन। हाम्रो मह कमै। नमस्कार है सम्पूर्णजनालाई चाहिँ। यो चाहिँ मेरो जन्मभूमि तथा खेले हुर्केको ठाउँ हैन। यो चाहिँ सानो मेरो घर रहेको छ। यसमा चाहिँ मौरी पालन बेसी गरी अहिले थोरै छ, 4-5 घारा चाहिँ छ यसमा। आज चाहिँ म मौरी घार हेर्दैछु के कस्तो छ, यसको विषयमा चाहिँ देखाउने गरिरहेको छु। यो चाहिँ यो मौरी चर्ने चाहिँ वन हो मेरो हैन। यो वनमा चाहिँ चर्ने गर्छ। डाँडामा हिउँ परिसकेको छ। म चाहिँ मौरी सो गाइस म चाहिँ घार निकाल्न गइरहेको छु। यसमा छ यो घार हैन। यो चाहिँ मौरी यो चैत नै जेठमा चाहिँ सारेको मौरी हो। यो चाहिँ उत्पादन कति छ यसमा, कसरी लगाएको छ हैन। हाम्रो यो अनि यो परम्परागत घार हो हैन। आधुनिक घार चाहिँ अहिले यहाँ चिसो भएको कारणले गर्दा आधुनिक घारमा चाहिँ बसेन, मौरी टेकेन। अब यसमा चाहिँ कसरी लगाएको छ, हाम्रो चाहिँ मौरी राम्रो चलिरहेको छ, राम्रो चरिरहेको छ। कतिको उत्पादन भयो, थोरै थियो मौरी। ल त्यसपछि देखाउँदै
पक पक माछा त्यो अर्को के ल्याउन आउँदा खन्डा नै।
बाबै नाइ है केही हिउँद अनि ठिक्क हुने छन् है।
ल है, फाइनली घारमा चाहिँ मौरी यति नै रहेछ। मौरी चाहिँ रोग लागिसकेको रहेछ यहाँ। यो घारमा चाहिँ मौरी जान तत्पर छ क्या हो। यसमा त केही पनि छैन त। यो मौरी जान लागेको छ क्या,
बाइजन लागेको कि देऊ कहिले
है
जान लागेको रहेछ क्या, छैन।
के राजा
मौरी चाहिँ जान लागिसकेको रहेछ। यो जान लागिसकेको छ, यसमा केही पनि छैन हेर्नु।
ए त्यसो पोतिलबाट केही छैन, काट्टै काट्नु हुँदैन।
मौरी यो जान लागिसकेको छ क्या बुवा। खासमा मौरी खानेकुरा केही छैन, भित्र के पो छ थाहा छैन। मौरीले पुरै पोतालाई छोडेर तल आइसकेको छ।
यो अहिले अस्ति कहिले हुन्छ हारेका
जेठ असाढ असाढ
गएर टामो मिलापडो अर्को खोला
असारभन्दा साउन खोज्छ बसेर होला। 2 4 5 6 4 पोतला राख, अरू 2 पोतला काट्छ, यो ओरिकाको खाली भएको काट्छ।
को यो काटेर गेन्ने केही छैन।
त्यो पोल्लो के छ
को
म नै सब पोतलामा लगाइदियो भने बन्दर
नै कि तिम्रो छि
किन पो होल्यौँ उगाएर राखिएको थियो।
केही नहेरे पनि भइगयो है।
त्यस्तो रहेछ।
ल हाम्रो फाइनली चाहिँ अलिकति उताभन्दा अलिकति म भन्ने कुरा अलिकति चाका भन्ने कुरा चाहिँ धेरै छ। अलि थोरै यो घार चाहिँ खाली नै छ अहिले होइन। अहिले असोजको लगभग असोज 26-27 गते भइहाल्यो। यत्रो खाली छ, यसको पछाडि पनि खाली नै छ होइन, अगाडि पनि खाली नै छ। चाका पनि थोरै खाली नै छ। अस्ति त थोरै मह पनि छ यसमा। त्यसमा चाहिँ थियो तर यसमा अलिक बढी नै देखियो। अब दुईवटा गारा एउटा तल रह्यो बाँकी नै हेर्नको लागि, काट्नको लागि चाहिँ केही छैन जस्तो छ। अब हेर्नको लागि चाहिँ यति नै भेटियो। ल हामी चाहिँ चाका काट्न सुरु गरिहाल्यो। हाम्रो धुवा निकाल्ने चाहिँ यस्तो छ व्यवस्था, मेसिन छैन,
चल्दैन थिएन त्यो त होइन ल त। अनि त्यो परन गाडीलाई अनि गोठले
पुरै मौरी
यस्तो न झाडै के तातो अर्दिकन बसाल नआउने र ताइरहेको
भुस ल्याउनु पर्यो। कुदिया भुस धन भुस लिएर पचक्क हाल्नु
मौरी आउँछ, म पनि छैन यसमा। तल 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 हाल्यो केही पनि छँदै छैन यसमा।
बसी बसी
काटेको त पुर्काएको छैन मौरा त्यसले कुचनी
काटेको।
ओड्डो ओड्डो बसिरहेको
नचाड्नु नचाड्नु खाइदिनु यताउता भिडियो छ।
हो।
यसमा चाहिँ रोग लागिसकेको छ, यो चाहिँ ब्ल्याक देखिसकेको छ, कालो देखिसकेको छ। यो हामी त्यसरी बुझ्नुपर्ने हुन्छ।
कति भेटियो देखाइदिनु के कति कुरा अरे कति कुरा अरे।
त्यो काट्नु मिल्छ
यस ठाउँमा आयोजना पैसा पनि मौरी पालनको पैसा अहिलेसम्म कहीँ देखाएको छैन, सब खाइसक्यो। खाइएला जुन आयोजना छ त्यही ठिक्कै उनी अघि लाग्यो भने खाल्ला, कृषकहरूलाई छँदै छैन। बल्ल माथि एकजना केही हाल्ने पनि एकजना कुनैलाई हालिदियो भने
कहाँ राखेको जान्छु नाना?
त्यो एकजना पछि पालिका एकजना कर्मचारीको 1 लाख छुट्याइनु पर्यो, 10 लाख पुसाउने 1 लाख छुट्याइदिनु पर्यो उही कर्मचारीलाई। उहिले यहाँ समिति समिति बनायो गाडा ऊ समिति खाइला कहाँबाट के छियो जे एकजना पनि त्यस्तै हात खाने यो हातमा हल्काउने बस्छ त्यो आलु राख्दा कोतलो आयो ल्याएर उठाउने तोड्ने होइन आउन मरो बस्छ।
कहाँ गयो आएको?
छैन, बन्द हुन्छ। चाका पनि अलि व्हाइटवाला सेतोवाला देखिएको छ होइन। यो कारणले गर्दा हामीलाई अलिकति मह पाउँछ कि भन्ने आश पनि छ। अब यसलाई चाका काट्ने सुरुवातमा छौँ।
के गर्ने त्यसै काट्ने
यो चाहिँ खाली आयो है।
यसरी परपट्टि सानो पतला यसो
मेरो खालि कुरा।
साह्रै पतला नि त ताम्मा ताति डिलो राखिराख्नु त पुरा हात छोडिराख छोटा चिया यहाँ त
घर त अन्डे अन्डे नजिक।
एक डाँडी पनि निस्किन्छ। त्यही कारण
अब कर्नाटक नै भएको
ऊ भने पोतला काखबाट एकै लगाने चाहिँ, तर न्याउनु भने सही लगाइहाल्यो। यस्ता तेर्छ तेर्छ लगाएर सही हुन्छ क्या। यताबाट पनि काट्न पाइन्छ, यसबाट पनि काट्नु।
यो चाहिँ कालो पोतलो छ हैन, चाका छ, यसमा चाहिँ पुवाल पार्न लागेको जस्तो छ। यो चाहिँ यो खराब पोतला भए चाहिँ यो खराब चाका भइसकेको रहेछ, त्यसलाई
रोग कुन रोग हो?
काटेपछि काटेर नयाँ लगाउने क्रममै रहेछन्। यहाँ चाहिँ यो उल्टो साइडमा चाहिँ दुई साइड, एक यहाँनिर एक यहाँनिर एक यहाँनिर, तिन साइड रहेछ। यो तिन साइड यो काटेर चाहिँ फाल्न लागेका रहेछन्। यस्तो छ। यो चाहिँ एकदम राम्रो छ माथि यहाँ यस्तो छ। तल चल्ले पतला चाहिँ अलिकति यहाँ अहिले चल्ला पनि अलिक खराब र अलिक कमजोर निस्कने कारण चाहिँ यो हो। यो रोग लागेको छ नि, यो रोगले चाहिँ गर्दा अलि चल्ला कमजोर निस्किने कारण चाहिँ 6 महिना हुन्छ यसको होइन। यो 6 महिनाभन्दा छिट्टै मर्ने अवस्था रहन्छ यो रोगको कारणले गर्दा। यहाँ चाहिँ चल्ला चाहिँ यो निकाल्नै क्रममा छन् यिनीहरू। अब यसमा चाहिँ थोरै पतला रह्यो। यसको चाहिँ मुखमा खाने खाना चाहिँ यिनीहरूको हामीले चाहिँ चिनी हाल्नुभन्दा पनि आफै खाना आफ्नो खाना आफै संरक्षण गरेर राख्नुको लागि हामी चाहिँ थोरै छोडिदिएका छौँ यसलाई। अब यो घारलाई चाहिँ बन्द गरिदिन्छु। आज चाहिँ हाम्रो अनुमान जो लगाएका थियौँ हाम्रो चाहिँ मौरी होइन, मौरी आज चाहिँ मौरी चलेको क्रममा चर्ने क्रममा चाहिँ एकदम राम्रो भएको कारणले गर्दा हाम्रो चाहिँ मह धेरै निस्कियो होला भन्ने आशा थियो। तर कारणवश के भयो होइन, यसमा चाहिँ मह पनि छैन, थोरै छ होइन। हाम्रो मह कमै निस्क्यो भन्दा पनि थोरै, एकदम थोरै निस्क्यो। त्यसको कारण के रहेछ, त्यसको रिजन के रहेछ होइन। यो चर्ने ठाउँ चाहिँ एकदम राम्रो छ, यहाँनिर जङ्गल छ, यहाँनिर चरनको लागि एकदम राम्रो ठाउँ रह्यो होइन। तर के कारणले चाहिँ मह धेरै भएन, मौरीहरू चाहिँ किन बढेनन् होइन, त्यसको कारण के रहेछ, कसैलाई जानकारी छ भने चाहिँ, तपाईँहरूकोमा जानकारी छ भने चाहिँ कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला, सुझाव सल्लाह दिनु होला। हाम्रो चरनको लागि एकदम राम्रो ठाउँ छ, तर पनि मौरी बढ्न सकेन, राम्रो हुन सकेन।